हेलो नमस्ते छ्याजलो मेरो युट्युब फ्यामिली, कस्तो छ हजुरहरूलाई? मलाई सन्चै छ, हजुरहरूलाई पनि सन्चै होला भन्ने आशा गर्दछु। ए हाम्रो आमा हस्पिटल गएर आउनुभयो, बाबा र आमा। अनि बाजेलाई नि आज चेकअप गर्न लाने भन्ने छौँ, के हुन्छ अब सबै रोगी ब्यागीहरू भएपछि तोल बा भने जस्तै भयो। अनि पोखरामा साथीहरू म गाउँ हुने बेलामा यति ठुलो असिना आएछ, असिनाले सब चिज ध्वस्त बनाएछ ध्वस्त। हेर्नु त यो सिमीहरू यस्तो राम्रो भएको थियो, सबै असिना यति ठुल्ठुलो असिना परेर रहेछ। ए मैले यहाँ डल्ले खोर्सानी पनि सारेर गएको थिएँ, हेर्नु न कति राम्रो यहाँ मुन्टो मुन्टो चुटालिदिएको, यति राम्रो भएर चाहिँ यसलाई पनि ध्वस्तै बनाएछ नि त है। सबै चिज हिनाबिना भएछ। कति गमला फुटाएको छ हावाहुरीले मेरो, यति गमला फुटाएको छ यो फुलहरू हेर्नु त, छिया छिया, ल छिया छिया बनाएछ। ल हेर्नु त यस्तरी सबै पात एउटा राम्रो छैन। अनि यो मकैबारी दरेम दरेम हो हाम्रो, मकैबारी दरेम दरेम पनि सबै छिया छिया पार्दै रहेछ। सूर्यमुखी फुलहरू पनि कति राम्रो भएको थियो, अनि यो पनि सबै छिया छिया। ए खोर्सानीहरू त कति फलेछ फलेछ साथीहरू हाम्रो। अब त्यही हो, आफ्नो घर फलेको चिज खाँदाखेरि कस्तो रमाइलो लाग्छ नि त है। उ यहाँको पनि देखाउँछ है खोर्सानी। ए यहाँ पनि छ नि त यो हाम्रो पोहोरको बुट्टामा, यो चाहिँ हामीले टिप्दै खाँदै गर्ने बुट्टा हो। ल यता नि यो सनफ्लावरहरू छ, यो चाहिँ धानबारी हाम्रो। अनि यो चाहिँ मैले रोपेको के हो, सुन्तलाको हो कि कागतीको बुट्टा हो, खै कहिले फल्यो छैन, अब उखालेर फालिदिने हो एक दुई वर्ष फलेन भने। यो त अब बाटोको जग्गा हो नि त, अहिले पो हामीले रोपेछौँ होइन। अनि अहिले म यहाँ घेरम्लो टिप्न आएको छु साथीहरू। घेरम्लो नि एङ्कुरे प्याङ्कुरे फलेछ, सबै असिनाले हान्दैछ कि भाइ है।
अस्ति 2 दिनको असिनाले 2 दिन।
ल हाम्रो यहीँ फलेको पर्दैन अब, तिते करेला र घेरम्ला हाम्रो घरमा फलेको। कति राम्रो भएको थियो सबै फुलहरू, यस्तो असिनाले त हिँडाइ गर्दैछ, कोही कता झुन्डिएकोहरू खसाल्दैछ, कोही कता फाल्दै रहेछ। अनि यहाँ थियो नि मेरो खोर्सानी, यो यहाँ भएको खोर्सानीलाई चाहिँ नि बाबाले यता पछाडि लगेर राखिदिनु भएछ, हावाहुरी बेस गरी चढेर गुल्टाइदिन्छ भनेर। हेर्नु त कति भाँती राम्रो भएछ यो, हामीले खाएर सक्छौँ होला साथीहरू, तपाईँहरू पनि खान आउनुहोस् है। ल हाम्रो घरमा आउनुभएको छ, आउनुहुन्छ भनेदेखि हामी यो खोर्सानी खुलाएर हजुरहरूलाई भात ढेँडोको साथमा स्वागत सत्कार गर्नेछौँ। यो बजारिया खोर्सानी हामीले किनेको, अलि टिपेर खान पर्यो है। यो बाबा आमा मलाई हामीले यो खोर्सानीसँग आज ढेँडो भात खान्छौँ। ए कति राम्रो भएको छ है। यो मात्रै अलिअलि भेटेछ, असिनाले दिएर धेरै भेटेको छैन। उताको त सबै हिनाबिनै बनाएको छ नि साथीहरू। त्यस्तै हो, पानी कतिखेर पर्छ, असिना कतिखेर पर्छ भन्ने थाहै हुँदैन होइन। पर्छ भन्ने थाहा भए त सबै सेपमा राख्नुहुन्थ्यो नि त। अब कहिले घरमा पनि नभएको बेला हुन्छ, कहिले कता हुन्छ, कहिले कता हुन्छ, त्यो टाइममा ऊ फेरि पानी पर्यो। अब यो त बर्खा हो नि त साथीहरू, बर्खाको टाइममा त कतिखेर पानी पर्छ भन्ने कुरै थाहा हुन्न। म खास गरी यहाँ पतिना टिप्न आएको थियो, भिडियो खिचेर पो कहीँ गएछु कि पतिना टिप्छु है म। यहाँ छ कि हाम्रो पतिना पनि असिनाले थिच्दैछ सबै। यस्तो राम्रो कलकल कलकल कल थियो पतिना यहाँ। अब नथिचेको नथिचेको भागको निकाल्छु। पतिना त स्वास्थ्यको लागि एकदम राम्रो चिज हो नि त फेरि। अनि भित्र लगाएर धोइधाइ गरेर आज म मिठो पतिनाको चटनी बनाउँछु। यति भए हुन्छ।
अब यो गमलाहरूको सबै निकालेर मल जल गर्नु छ कि बिचरा बाबाले त्यहाँ सुक्खा भयो भनेर पानी हालिदिन लाउनुपर्छ। अब चटनी पिन्छु म। ल साथीहरू, अहिले चाहिँ यहाँ बाबा र आमाले भात खाँदै हुनुहुन्छ। बिहानै केही नखाँदैको रगत दिएर आउनुभएको अरे। अब खायो छिटो खाएर फेरि 2 घन्टापछि रगत दिन जाने रे सुगर जाँचको लागि।
ए समय यो आलु तेरो होइन ल।
अनि अब हामीले नि खान्छौँ, बाबुले नि खान लाग्छ। अब बजेर मैले नि खान्छौँ एकछिनमा। ल साथीहरू, अहिले म खाना खान लागेँ। यो घेराम्रो सुकुटीको सब्जी, यो पतिनाको चटनी अनि खोर्सानी भात। उता बजे खाँदै हुनुहुन्छ, बजेलाई हालिदिएँ, यता मैले। अब म टिभी हेर्दै खाना खाँदै गर्छु है साथीहरू। ल साथीहरू, अहिले चाहिँ खानासाना खाएर यहाँ अब यहाँ बिसुन सुकाउन लाग्छौँ। गएको
अन्त यो फलेर जाने बिसै मामा गएर जाने मामा अँ यिनीहरू
हजुर मामा घर जान्छौ? केमा जान्छौ त? त्यसलाई पहिला ऊ त्यो कोदो सुकाउने हो, त्यसलाई त्यहीँ राख पहिला, कोदो यता तान त्यो।
यसलाई यसलाई
अँ यहाँ घाममा ल्या सरर तानेर।
भयो दिदी घाम लाग्यो।
अँ केमा जान्छस् त भाइ?
यही दिदी घर जाने यहीँ हो कि
ए हो त्यहाँ भयो भयो।
हिँडेर जाने।
ल पोखिएला कसरी पोको पारेछ। यो चाहिँ नि साथीहरू झ्याप्रे कोदो हो, झ्याम्रे कोदो के। ल अब यो पिनेर ल्याएर पैँगु अब। यो हामीले यहीँ रिठो पानीमा रोपेर फलाएको कोदो हो। अब यसरी तलबाट फिजार्दै आइज। जैसीले नजानेको अल्छीले जान्छ भन्थ्यो नि त्यस्तै।
हरिया
ए उता जाला है बाहिर, सर गर्न
हेर्नु पहिला भेजाउन दिनु।
हेरो। ए भयो भयो, उता नलैजा। गहुँ र कोदो मिसाएर पिठो बनाएर ढेँडो खाने। अब समेतको काम आधी भयो साथीहरू, अब मैले गर्नु पर्यो नि आधी काम। वाइफाई ल्याएर गरिदिन्छ। यसरी गर्ने हो कि यसरी अस्ति जता जता एकै नासको सुकाउनु पर्यो। झ्याम्मै जाला पानीमा राम्री नै छु फुलभन्दा, के चाहियो र त्यो भन्दा चाहिने जो जिन्दगानीमा। फेरि यहाँ के रे कोदो सुकायो भने साथीहरू अब यति धेरै चराचुरुङ्गीहरू आउँछ कि यहाँ त हेरेरै बस्नुपर्छ। अहिले बजे एकछिन रेस्ट गरेर यहाँ बाहिर बसेर हेर्नुहुन्छ। यो चाहिँ गहुँ कति सफा हो, धान जस्तै देखेको। अಯ್यो ल आमा र बाबा हस्पिटल गएर आउनुभयो साथीहरू भर्खरै। भोलि लाने भयो हाम्रो बाजेलाई नि हस्पिटल। अनि यहाँ हाम्रै बजे काम नपाएर पिटी पिटी घरिघरि मलाई बोलाछ बोलाछ।
यहाँ यसो यसो गर्छ, मैले नि भन्छु भनेको त।
त्यो गर भने मैले गर्छु होला।
म रोटी हाल्ने हो के, रोटी हाल्न लाग्छु म।
बाले गर्छ भने नगर,
होइन।
तपाईँलाई त्यो झ्याउ लाग्यो भने नगर्नु त, अहिले बाबाले गर्नु।
कसले गर भन्ने त्यो आफ्नो
ए मलाई बोलाछ बोलाछ, त्यो फल्न आइज भनेर बोलाउनु भएको छ। एकछिन पल्टी आराम गरौँ भनेको साथीहरू।
बत्तीदार बनाइस्,
अँ बना छैन म त,
बनाइहालिन्छ नि।
बना छैन के
दिनभरि नबनाउने दिदी।
को दिनभरि हो र, आफ्नो भिडियो एडिट गर्नै पर्यो साथीहरू होइन।
अस्ति दाल पनि नभएर, दाल पनि नभएर गाउँको दाल।
त्यस्तै हो, गाह्रो छ कि मलाई भन्ने भए म मोबाइल चलाएर बस्ने मान्छे होइन साथीहरू। अब मेरो भिडियोको लागि एकछिन चलाउनु त परिहाल्यो।
अनि त्यो काटेका ल्याइदिने कि बज्यूले गरिदिन्छ अरे बाबु
अनि म के अरे, म कि सुत्ने हो, सुत्ने मान्छे हो, बेसरी सुत्ने हो कि यताउता तरङ तुरुङ गर्नेका मान्छे हो म। म मोबाइलै चलाएर बस्ने मान्छे त होइन, तर अहिले मेरो यो भिडियोहरूले गर्दाखेरि अलिक चलाउनु परेको छ, नत्र म कतिचोटि निदाउँछु यो एडिट गर्दा, मलाई थाहा छ।
मोबाइलै चलाउनु
मोबाइल छोयो कि मलाई स्लिपिङ ट्याब्लेट खाए जस्तो हुन्छ, निद्रा लागिहाल्छ झुपो झुपो। त्यही भएर म खास चाहिँ मोबाइल चलाउने मान्छे चाहिँ होइन, खानेकै मात्रै काम हुन्छ साथीहरू। अब बाबा आमा बज्यैलाई सुक्खा रोटी हालिदिन्छु। अहिले मैले एक हर्केस रोटी हालिदिएँ साथीहरू। अब फेरि म बाहिर जान्छु है त।
फेरि च्याउ बेसी तोलन च्याउ भाँडा
अहिले फेरि बजेको ठाउँमा बाबा सिट चेन्ज भएको छ।
अब
ए चेपा यो हाल त।
शीतल भयो कि शीतल
के को चेपा, कस्तो चेपा?
ए त्यो खोला खोला हिँड्ने चेपा यो हाल त उठाएर झाडुले। ए मेरो हात भएन के
मेरो पनि त्यस्तै त भएछ, यो हात दुखेर यहाँभित्र यति त दुखे छैन मलाई नै थाहा। यता दुईटा चेपाहरू, त्यता त्यता अर्को चेपा।
चेपा भएकै अब क्या केपा
यो चाहिँ झ्याप्रे कोदो हो।
के हो अनि
कसैलाई झ्याप्रे कोदो खान मन छ भने हाम्रो बाबाको नम्बरमा कन्ट्याक्ट गर्नु होला।
पाइको खाने भयो
हाम्रो बाबाले डेलिभरीको व्यवस्था पनि गरिदिनुहुन्छ।
गरिदिन्छ, म स्कुटरमा गरिदिन्छ।
एक एक केजी होइन बाबा?
ल उठाउ।
उमेर अपरेसन अब तैपनि अब बुझ्यो धेरै सल्लाह
कसरी बनाउनु पर्छ, फल्नुपर्छ भन्ने कुरा। यहाँ पहिला सानोमा हामीलाई बज्यैले कस्तो खुट्टाले उफ्रिन दिनुहुन्थ्यो।
ए पाइगु चाबा सेनी बालो पाइगु नकै पाइगु चा नकै सेनी बालो पाइगु चाबारे।
कोही मारी चाहिँ त्यो होइ खालि होइ दिएको बजेरै दिएको फेरि फेरि के हो
चिया नि पकाइदिने हो।
अब चिया सिया खानु रोटी
ल हाजीले त खान्न है। ल अब खाजा दिनु पर्यो साथीहरू, चाय रोटी चटनी। पहिलोचोटि हजुरआमालाई नै दिनु पर्यो। अब चाहिँ नचिया लाउनु चिया।
हुन्न हुन्छ होइन त्यस्तो
के रहेछ?
रोटी खानुहुन्छ कि हुन्न? कतिवटा खानुहुन्छ? दुईटा? चटनी न पिरो छ अब धेरै नलगाउनु। न तपाईँ नि खाइहाल्नु त खाजा,
ल्याउनुहोस्, म खाइहाल्नु।
यता आइज, यता
उता जाने। ल
यता आइज कि बाबा यता
ल ल ल यता ल्याउँदैछु कि। ल ना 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 लिफ्टमा आया पठाएको मैले।
चार पनि ल्याउ त।
आया बाबा बाबा।
समेत भात खान थालिरहेछ त, हाली थाली एउटा थाली लाउनु पर्दैन।
ल अहिले त कस्तो
त्यसै त कोलेस्ट्रोल र सुगर प्रेसर बढेर भन्छ चाहिँ घिउ लाम्ने, भात खाएर नि उस खाने,
घिउ खाउने।
रोटी खाने नि भात खाने भन्नु न,
रोटी खाएर नि भात खानुपर्ने।
अब दोष कहाँ गएर अब दोषको घिउ पाउँछ।
गाउँमा बसेर खाजा खाए जस्तो फिल भयो साथीहरू।
ले दुईवटा रोटी
मकैबारीको आराम
दिएको
दोषको तिनीहरू दोष खनि अहिले तिल आएको त
बाटोमा पनि हाजीलाई दिएकै
कसरी आएको
काम हो त्यो
छैन।
चालको ए कुसमा
खनि।
कुचमा
ए
उसमा यासुम्रो के ल कति हालेको चटनी पिरो थियो होला नि।
न हाजीलाई हाजी लाउनुहोस्, धेरै हुन्न, दर्याम दर्याम
मलाई त थोरैले चटनी धेरै नहाल। पोखरा चाहिँ त्यहाँ सुकाइ के झन् त्यो फेरि नागर छिटो चसी है।
न आथो। अहिले चाहिँ हाम्रो आमाले कोदो निफान्दै हुनुहुन्छ। कति धेरै भुस्को हो ल नि, कोदो त कति रातो राम्रो छ नि। भगाइ बोलाउँछ। ए हाम्रो कुखुराहरू यहाँ चढ्दैछ। अस्ति नै निकालेको त्यो सानो सानो दुईवटा चल्लीहरू नि यत्रो भयो। ए यता चाहिँ नि 13वटा छ लोकल, 14वटा निकालेकोमा एउटा मऱ्यो, 13वटा छ अब चाहिँ लोकल। त्यहाँ चाहिँ गिरिराज छ अनि हाँस छ, भित्र नि कुखुरा छ। कुखुरा हाँसहरूले पारेको अन्डा नि हेर्नुहोस् है, ए यत्रो अन्डा पार्छ। ए यहाँ त मरेछ अन्डा, त्यति रहेछ अन्डा। ल साथीहरू, अहिले चाहिँ हामी आमा, छोरी, मेरो छोरा, उता चाहिँ हाजी पनि आउँदै हुनुहुन्छ। हामी सबै इभिनिङ वाक हिँडेको छौँ, कामसाम भ्याएर खाजासाजा खाएर। बेलुका फेरि के खाने हो भन्ने थाहा छैन। अहिले चाहिँ नि चल्दिएको साथीहरू, रोड रोटै हिँड्दैछौँ, अब कहाँ पुग्छौँ थाहा छैन है, हेर्दै गर्नुहोस् है। अहिले चाहिँ यहाँ हामीले खानेकुरा किनेको। हाम्री दिदी कति रुपियाँ भयो?
हजुर।
ओ दाइ सन्चै हुनुहुन्छ?
युट्युब।
कपडा जस्तो भयो नि, हामी कस्तो छ? हामी पनि आयो, तपाईँ आउनु पर्यो नि झन् आन्टी।
125।
अहिले हामी गर्मीमा आइसक्रिमको मजा लिँदैछौँ साथीहरू। अहिले कस्तो पहेँलो रहेछ भित्र त। म त मैले अस्ति नै इम्ली लगेको यहाँबाट हो साथीहरू। यो हो इम्लीको बुट्टा सबै काटिदिनु भयो रहेछ अहिले त। मेरो अस्ति नै बनाएको अचार सबै सकियो, अब फेरि सोध्नु पर्यो, भएदेखि फेरि लानु पर्यो। दाइ
ए हजुर,
इम्ली सकियो?
इम्ली ए हुनु पनि त छडाएर राखेको।
भइदिनुहोस् त, अस्ति नै लगेको मेरो सकियो, फेरि बनाउनु पर्यो अचार अलिकति। दिदी हुनुहुन्न?
यो त घाँस काट्न गएको थिएँ, खै कता जानुभयो?
ए यहाँ दाइको पसलमा हामीले अस्ति नै लगेको, अनि आज पनि फेरि 2 किलो किन्यौँ इम्ली।
यहाँ टाँसेको रहेछ प्लास्टिक थियो कि।
हजुर ल धन्यवाद है दाइ। यहाँ है कति रमाइलो पार्कमा आउँदैन बोजम। आमाहरू नि यहाँ पार्कमा रहेछ, हामी उताबाट आमाहरू उताबाट आउनुभएको थियो, यहाँ भेटियो। पार्कमा एक्सर्साइज के ल यता भलिबल खेल्दै रहेछ।
इमली
अँ हाजी छुलो।
बहिनी जान लान बिर्सेँ रहेछ।
अहिले फेरि साथीहरू हामी खास गरी हामी हाम्रो पुष्पा बजेको बुढा बाजेले कि मलाई नानी रिठा पानीको चौतारी नि देखाउनु है भन्नुभएको थियो।
के आइन्छ नि फारम के आइन्छ
म त रिठा पानीमा कति धेरै चौतारीहरू छ अनि कहिले समाज घरको आराको चौतारी देखाउँछु, कहिले हाम्रो घर अगाडिको चौतारी देखाउँछु। अनि आज चाहिँ यो वाक हिँड्ने बेलामा आमाले भन्नुभएको ऊ त्यो चौतारी होला बाजेले भन्नुभएको भन्नुभएको छ। रात परेको छ बाजु, त्यही पनि हामी जाँदैछौँ है। आज हेर्नु है तपाईँको एरियाको चौतारी यो हो भने है, फेरि यो पनि नहुन नि सक्छ। ल यता चाहिँ केटाकेटीहरू खेल्दै रहेछ। अनि हामी चाहिँ अहिले यो चौतारीमा आइपुग्यो बाजु, हेर्नुहोस् ल है। यो चौतारी पनि हो कि होइन कमेन्ट गर्नु है बाजु, नभएदेखि म फेरि नेक्स्ट टाइम अर्को चौतारी पनि जान्छु। रिठापानीको चौतारी सबै घुम्छु म, अनि बल्ल कुन नम्बरमा परेको चौतारी हो भनेर भन्नुहोला। ल यो चौतारी हो भने हामी यहाँ आइपुग्यो। सानो यो कुकुरले सातै लैगयो हाम्रो। हामी यहाँ आयो बाजु। ल यहाँबाट यस्तो देख्छ रिठापानी। रात पर्यो बाजु, 7 बज्न लाग्यो नि त बेलुका। अब यता उँधोबाट कता जाँदो रहेछ,
मन्दिर समाजघर
यहाँ पनि घरहरू नि रहेछ, उता मन्दिर पनि रहेछ। अब यो चाहिँ नि अब हाम्रो विजयपुरबाट बग्दै आएको खोला भयो।
हो छु क्या अहिले म डिल खोलेको बेला थियो नाच्नु ए यता उता गाउँ छ नि कति ठुलो।
यो चौतारी हो भने तपाईँलाई आज राति खिचेर ढिक मरेको छैन भने हेर्न, म पछि फेरि आएर एक दिन उज्यालोमा नि खिच्नेछु बाजु। ल हेर्नुहोस् है। ल अनि आजको भ्लग म यहीँबाट इन्ड गर्छु। रात पर्यो, अब के खिच्नु होइन। अनि ल आजको भ्लग कस्तो लाग्यो हजुरहरूलाई सेयर सब्सक्राइब लाइक कमेन्ट गर्न नबिर्सिनु होला।
अलिक छिटो आएको देखिनु
बाई बाई साथीहरू।
जङ्गबहादुर गुरुङले बनाएको रहेछ यो त। सुबेदार जङ्गबहादुर, ए सुबेदार जङ्गबहादुर गुरुङले बनाएको रे यो।
यो पनि होइन भन्नुहुन्छ कि बाजुले? ए
यो नभए उताको होला।
जङ्गबहादुर गुरुङ
उहाँ गएर खिच्न उहाँ जा, उताबाट त्यो तल्लोको सबै देख्छ।
ढिक देखेँ नि अब मोबाइलले कहाँ अँधेरो हुन्न। ल जाम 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 जाम, नभएदेखि फेरि फेरि भने अर्को चौतारी जाऊँ ल, नो प्रब्लम।
यो नभए के आराम त नि। फेरि समाजहरूको तलतिर आगि अलि छिटो आएर बस्न हुन्थ्यो।
बाई साथीहरू, ल बाई बाई गर्नु त एकचोटि तपाईँहरूले।
अब यति बेला ल बाई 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 बाई।
बाई बाई हाजी, बाई बाई।
यति बेला आएर के को चौधरीमा बस्ने।
समय तँलाई त गर भन्नै पर्ने हो।
Bye bye.
आग्यो आग्यो।